आज यस विशेष कार्यक्रममा हामी यो अनौपचारिक कार्यक्रम भए तापनि गलकोटको लागि स्वास्थ्यमा डिजिटल गण्डकी भनेर गण्डकी प्रदेश ल्याएको कार्यक्रम अन्तर्गत अब केही कुरा आइसकेपछि काम गर्न मन लाग्ने, त्यही हिसाबमा साथीभाइसँग जोडिँदै गर्दा WHO नेपालको डाक्टर दिपेन्द्र घिमिरे, त्यसपछि इन्जिनियर हाम्रो विरोध दाईहरूसँग जोडिएपछि पालिकामा एक खालको समन्वय भएर एउटा डिजिटल बनाउनुपर्छ, बिरामीलाई पेपरलेस बनाउनुपर्छ, उहाँहरूको रेकर्ड सबै बुढाबुढीहरू बस्ने एउटा नम्बरको आधारमा सबै चिज ट्र्याक गर्ने र सबै रिपोर्ट त्यहाँ हेर्न मिल्ने एउटा हाम्रो ड्रिम सपना थियो। जे कुरा नै हामीले कहीँ गएर देखेको सपना चाहिँ पुरा गर्नुपर्छ भन्ने हिसाबले केही वर्कअपहरू गर्दै आयौँ। त्यसमा सबैको साथ भयो, नगरपालिकाको विशेष त साथ भयो, व्यवस्थापन समिति भयो, त्यसपछि सहयोगी संस्था WHO नेपालले विशेष, किन त हाम्रो यसमा लागत कस्ट कति पनि छैन। उहाँहरूले करिब 20 लाखभन्दा धेरैको सफ्टवेयरहरू प्रत्येकचोटि आउनुभयो, 3-4 पटक त यहाँ आएर एसेसमेन्ट गर्नुभयो, यहाँको निड के हो, बिरामीलाई के हो भनेर सबै गरिदिनु भएको छ। त्यसको लागि विशेष आभार WHO Nepal र दुईजना अरूलाई मैले खास चिन्दिनँ, डाक्टर दिपेन्द्र घिमिरे र हाम्रो विरोध कटेल इन्जिनियर दाईहरू, मैले त दाई भन्छु, उहाँहरूलाई विशेष विशेष आभार व्यक्त गर्छु। यो सेवा हाम्रोमा सुरु भनेको एकदमै गर्व लाग्छ मलाई, किन भन्दा 2-3 वर्षदेखि हामीले पेपरमा काम गरिरहेको, कलमले काम गरिरहेको अवस्थामा अहिले मान्छेले एउटा प्राइभेट कमर्सियल हस्पिटलहरूले लागू गरेको डिजिटल health card Galkot health कार्डको रूपमा आज हामीले औपचारिक सुरु गर्न पाउँदा एकदमै खुसी छु। यसको फाइदा त धेरै छ, मान्छेले टेस्ट गरेको चिजहरू केही नबोकी एउटा नम्बरबाट ट्र्याक गरिन्छ, औषधि के खान्छ, कति खान्छ, अर्को महिना के लथ्यो, यसको धेरै फाइदा छ, बयान गरेर साध्यै छैन। त्यसमा पनि सबै कुराको सुरुवात चाहिँ गलकोटबाट गर्न पाउँदा हामी एकदमै गौरवान्वित छौँ। हामीले प्रदेशको कार्यक्रममा धेरै कार्यक्रमहरू पहिलो पहिलो हुँदै काम गरेका छौँ। हामी स्थानीय तहको अस्पताल भए पनि मिनी डिस्ट्रिक्ट हस्पिटलको रूपमा यहाँहरू सबैको साथ भएर नै हामीले अहिलेसम्म लागू गरेका छौँ। यो कार्ड सबैले बनाउँछ, हामी सबैलाई दिन्छौँ। अनि कार्डको उपयोग चाहिँ अघि WHO को सरले भने जस्तै विदेशमा बस्ने मान्छेहरूले सुद्धा आमा बाबाको रिपोर्ट ट्र्याकिङ गर्ने सिस्टम अब हाम्रो चाहिँ सपना थियो। उहाँ हेर्दाखेरि बाबाआमाको सुगर यति रहेछ, यो औषधि खानु रहेछ भन्ने खालको एउटा मोबाइल एप बनाएर पनि हामी लागू गरिदिन्छौँ। त्यसको लागि उहाँहरू रेडी हुनुहुन्छ भन्दै यो कार्यक्रममा हजुरहरू अनौपचारिक भने आइदिनु भयो। यहाँको पब्लिकलाई स्वास्थ्यमा केही कुरा आफू बसन्जेर केही गरौँ भनेर सुरुवात गरिएको छ। यो कार्यक्रमको निरन्तरता होस् भन्ने चाहन्छु। अरू मेरो ठुलो अपेक्षा केही छैन, कामको निरन्तरता हुँदै गयो भने यहाँ चाहिँ गलकोटले डिजिटल हेल्थमा धेरै कुरा फड्को मारेको छ।
सर्वप्रथम म यो मेसिन जोड्न आउनुभएको WHO को साथीहरूलाई हार्दिक स्वागत सहित धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी गलकोट नगरपालिकाका सेवा विस्तार गर्ने क्रममा हामी अब अहिलेको प्रविधि अनुसार बिरामीहरूलाई डिजिटल कार्ड पनि उपलब्ध गराउने कार्यक्रम अनुसार जुन WHO को टिम आएर जुन सहयोग गर्नुभएको छ, यसले निश्चय पनि गलकोट नगर अस्पतालको स्तरोन्नति र प्रगति गर्दै जाने कुरामा अत्यन्त राम्रो उद्गार भइरहेको अवस्थामा अब बाँकी सबै कुरालाई नगर अस्पतालको सबै कुरालाई प्रविधिमा जोड्नको लागि विशेष अझै पनि हामीले WHO को सहयोगको अपेक्षा गर्छौँ र हामी तमाम गलकोटवासी नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब हामी गलकोट नगर अस्पताल डिजिटल कार्ड प्रयोग गर्ने अवस्थामा पुगेको छ। यसलाई नियमित र दिगो बनाउनको लागि तपाईँ हामी सबैको सहयोगको अपेक्षा छ भन्ने कुरा राख्दै मेरा भनाइ यति राख्छु।
सर्वप्रथम त यो WHO को टिमलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले गलकोट नगर अस्पतालको एउटा सेवा विस्तार गर्ने क्रममा आज यो हस्पिटलमा एउटा डिजिटल तपाईँको चाहिँ कार्ड मार्फत सम्पूर्ण बिरामीहरूले आफ्नो सबै प्रकारको डाटा त्यहाँ राख्ने र त्यो डाटाबाट हामीले धेरै एउटा पेपरहरू बोकेर हिँड्नु नपर्ने र त्यसमै उपचारको सबै प्रकारको प्रक्रियाहरू अगाडि बढ्ने जुन एउटा नयाँ चाहिँ कामहरू आज यहाँ थालनी गरिएको छ। त्यसले गर्दा पक्कै पनि हामीले गलकोट नगरपालिकाले यो हस्पिटललाई एउटा स्वास्थ्य क्षेत्रमा अगाडि बढाउने सन्दर्भमा आज जुन एउटा नयाँ काम थपिएको छ त्यसको निम्ति हामी अत्यन्तै खुसी छौँ र आम गलकोट नगरवासीलाई पनि त्यो प्रकारको सेवामा जोडिएर आफ्नो स्वास्थ्य सेवा लिने काममा सरिक हुनुहुनेछ भनेर मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
र भोलिका दिनमा पनि बाँकी हाम्रा यो प्रविधियुक्त सेवा विस्तार गर्ने क्रममा निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ र यस्ता सहयोगी संस्थाहरूलाई पनि हामीले यहाँ जोडिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। र पक्कै पनि गलकोट नगरपालिकाले एउटा स्वास्थ्य क्षेत्रमा गलकोटमा गरिरहेको प्रगतिमा हाम्रा सम्पूर्ण नेपाल सरकारका सम्पूर्ण निकायहरू र अन्य सहयोगी संस्थाहरूले अहिले देखाउनु भएको एउटा चाहिँ सक्रियता र हाम्रो कामको एउटा चाहिँ भूमिकालाई जुन सक्रियतापूर्वक देखाउनु भएको छ, त्यसको निम्ति पनि मैले सबैलाई स्मरण गर्दै भोलिका दिनमा पनि यो सेवामा जोडिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस गलकोट नगरपालिका अन्तर्गतको यस गलकोट नगर अस्पतालमा यो गलकोट नगर अस्पतालको सेवा सुविधालाई अझ प्रभावकारी, छिटो र भरपर्दो बनाउनको लागि यस नगरपालिकालाई डिजिटाइजेसनमा हामीले चाहिँ यसलाई अझ हामी चाहिँ आधुनिक रूपमा चाहिँ छिटो छरितो रूपमा सेवा प्रवाह गर्नको लागि यो WHO को हामीले सहयोगमा चाहिँ यो डिजिटल कार्ड जसले चाहिँ अझ सेवालाई अझ हामीले चाहिँ विश्वासिलो, भरपर्दो, छिटो छरितो बनाउनको लागि यसको चाहिँ सुरुवात गर्दैछौँ। यसले अझ आम नागरिकलाई, जनतालाई चाहिँ सेवा, जनतालाई पुर्याउने सेवालाई सहज बनाउनेछ। जनताले छिटो छरितो रूपमा सेवा प्राप्त गर्नुहुनेछ। र यो हामी चाहिँ प्रविधिमा गइसकेपछि हाम्रो त प्रयास त रहने नै छ। अझ यसमा चाहिँ अब जनताहरू यो के हुँदो रहेछ भन्दाखेरि हामी प्रविधिमा गइसकेपछि जनताहरू पनि यसमा अभ्यस्त हुनुपर्छ। जस्तो हामीले सेवालाई अत्याधुनिक रूपमा अब यसमा चाहिँ डिजिटल रूपमा बनाइसकेपछि जनता जान्न पनि पर्यो र त्यसमा चाहिँ अभ्यस्त पनि हुन पर्यो। हामी चाहिँ बढी चाहिँ पहिलेदेखि कागजी रूपमा गरेको त्यसैमा अभ्यस्त भएकोले यसलाई चाहिँ झन्झटिलो मान्ने पनि हुन्छ। यसलाई चाहिँ जनताहरू पनि अभ्यस्त भएर सोही अनुसार अगाडि बढ्नुहुनेछ र यो हामीले चाहिँ गलकोट नगर अस्पताललाई अझ अत्याधुनिक बनाउनेमा नगरपालिका सबै चाहिँ लागेर अगाडि बढ्नुपर्ने अवस्था छ र यसमा चाहिँ हामी सबैले प्रतिबद्धता जाहेर गर्छौँ। मेरो पनि त्यही अनुसार चाहिँ अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछु।
गलकोट अस्पतालले यो डिजिटाइजेसनलाई अगाडि बढाउँदै गर्दाखेरि इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टममा प्रवेश गरिसकेपछि आज यो डिजिटल कार्ड उद्घाटन र साथसाथै सर्भरहरूलाई चाहिँ व्यवस्थित रूपमा यहीँ अस्पतालमै राख्ने कार्यक्रम चलिरहेको छ। र यो चाहिँ पहिलोपटक भनौँ एक हिसाबले नगर अस्पतालमा EMR full phase paperless EMR लागेको र डिजिटल हेल्थ कार्ड पनि प्रदान गरिरहेको हुँदाखेरि एकदम राम्रो गौरवान्वित क्षण हो। यसलाई चाहिँ प्राविधिक सहयोग चाहिँ पेन्डेमिक फन्डबाट WHO को निरन्तर सहयोगबाट भएको छ र साथसाथै हामीले यसलाई अझै अगाडि स्केल अप गर्नको लागि अरू अस्पतालहरूसँग जोड्नको लागि चाहिँ निरन्तर रूपमा हामीले उहाँहरूलाई सपोर्ट पनि गरिरहेछौँ र गर्ने प्रतिबद्धता पनि जनाउँछौँ। धन्यवाद।